हेलो साथीहरू, कस्तो हुनुहुन्छ? मलाई विश्वास छ तपाईहरू सन्चै हुनुहुन्छ होला। साथीहरू, आज म तपाईहरूको लागि एउटा नयाँ भिडियो लिएर आइहालेको छु, जुन नरेश ब्रदरले मेरो टिकटक आइडीमा मेसेज गरेको थियो कि यस्तो प्रकारको भिडियो कसरी बनाउने। ल हेर्नुहोस्, सबभन्दा पहिला तपाईहरू यो भिडियो हेरिहाल्नुहोस्।
हाय करियो न मुझसे तू झूठे मूठे वादे।
आहा, यो दिदीको भिडियो त मलाई लास्टै मन पर्यो। अनि साथीहरू, तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। हो साथीहरू, तपाईहरूलाई टिकटकमा कसैको भिडियो राम्रो लाग्छ भने त्यो भिडियो डाउनलोड गरेर अनि तपाईले त्योमा पोजिटिभ रिप्लाई दिनुस् या नेगेटिभ रिप्लाई दिनुस्। यदि तपाईलाई भिडियो राम्रो लाग्दैन, भिडियो यदि खराब अपलोड गरेछ भने तपाईले त्यसलाई सम्झाउन पनि सक्नुहुनेछ। यस्तो भिडियो डाउनलोड गरिहाल्नुहोस् अनि त्यसमा तपाई केही बोलेर अनि टिकटकमा हालिदिनुहुन्छ भने योमा पनि हेरिरहेछु, ठिक ठिकै लाइक भेटाइरहेछ अनि त्यसलाई सुझाव पनि भेटाइहाल्छ। त्यसैले म सोचेँ किन न एउटा यो रिप्लेवाला भिडियो तपाईहरूको लागि बनाइदेऊ। त्यसैले आज म यही भिडियो लिएर आएको छु। अनि यो भिडियो हेरिसकेपछि यदि तपाईले कसैको भिडियो उठाएर अनि त्यसलाई रिप्लाई दिन चाहनुहुन्छ भने तपाईले डाइरेक्ट त्यो मान्छेको भिडियो डाउनलोड नगर्नुहोला। त्यो भिडियोमा लोगो आइहाल्छ भने त्यो के हुन्छ थाहा छ तपाईलाई? मतलब तपाईको त्यो टिकटक आइडीमा कपिराइट आउन सक्छ र जसबाट तपाईको भिडियो चल्न सक्दैन। त्यसैले बिना त्यो लोगोको भिडियो कसरी डाउनलोड गर्ने कसैको पनि, त्यो यता हेर्नुहोस्, माथिमा एउटा लिङ्क सो भइरहेको होला। हो, त्यो लिङ्कमा ट्याप गरेर त्यो भिडियो एकचोटि हेरिहाल्नु होला। त्यसपछि बुझिहाल्नुहुन्छ कि बिना लोगोको र बिना कपिराइटको भिडियो कसैको पनि कसरी डाउनलोड गर्ने। अनि एउटा यो पनि फाइदा हुन्छ, यदि त्यो मान्छेले, अर्को मान्छेले त्यो डाउनलोड अप्सन आफ्नो अफ गरेछ टिकटकमा भने तपाईहरू डाइरेक्ट त्यो डाउनलोड गर्न सक्नुहुनेछ। अनि साथीहरू, अब हामी जान्छौँ एडिटिङतिर। र एडिटिङतिर जानुभन्दा पनि पहिला तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौँ हामी एडिटिङतिर। साथीहरू, त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ, जसको नाम छ काइनमास्टर। तपाईहरू इन्स्टल गरिलिनु होला, मेरोमा अलरेडी इन्स्टल छ। यता हेर्नुहोस्, यो काइनमास्टर हो। अनि तपाईहरू इन्स्टल गर्नुहोला। अनि म अब यसलाई ओपन गर्नु। काइनमास्टरमा ट्याप गरेपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाई यो क्रिएट न्यू अप्सनमा ट्याप गर्नुहोला। अनि त्यसपछि यो 9:16 रेसियो टिकटक साइज सिलेक्ट गर्नुहोला। अनि यता नेक्स्ट गरिदिनु होला। अनि अब तपाईले जुन यता भिडियो बनाउनु भएछ, आफ्नो मतलब मोबाइलले सुट गर्नुभएछ भिडियो, त्यो भिडियो पहिला आफ्नो सिलेक्ट गरिहाल्नुहोस्। जस्तै म हेर्नुहोस्, यता म आफ्नो भिडियो लिएछु, हेर्नुहोस् यता एक्सपोर्ट फाइलमा रहेछ। म आफ्नो यो फोल्डरबाट भिडियो सिलेक्ट गरिरहेको छु। हेर्नुहोस्, यो भिडियो रहेछ। तपाईहरू पनि मोबाइलले जुन सुट गर्नुभयो अब त्यो यताबाट चुज गर्नुहोला। हेर्नुहोस्, यता म यो भिडियोमा आफ्नो छ, म यो आफ्नो भिडियो यो चुज गरेँ। अनि त्यसपछि यता डिस्प्लेमा आइहाल्छ। त्यसपछि यता कटिस हेर्नु भइरहेको होला, योमा ट्याप गरिदिनु होला। अनि हेर्नुहोस्, तपाईँको भिडियो यता आइहाल्यो। हेर्नुहोस्, चलाएर एकचोटि हेराइदिरहेको छु। आहा, यो दिदीको भिडियो त मलाई लास्टै मन पर्यो यार, इम्प्रेसन क्या खतरा छ हैन त। तपाईहरू पहिला यसमाको फाल्तु पार्ट कट गरिलिनु होला। हेर्नुहोस्, आहा, हेर्नुहोस् यतादेखि फाल्तु पार्ट छ, हेर्नुहोस् यतादेखि छ फाल्तु पार्ट। त म यसमा ट्याप गरेँ यो भिडियोमा, अनि यो कैँचीमा गएँ, अनि त्यसपछि ट्रिम टु लेफ्ट, लेफ्ट साइडको छ फाल्तु पार्ट, अनि ट्रिम टु लेफ्ट गरिदिएँ, अनि कट भइहाल्छ। अनि त्यसपछि यता टिक हानिदिनु होला। अनि त्यसपछि तपाईहरू के गर्नु होला, अब चलाउनुहोस् पहिला। आहा, यो दिदीको हेर्नुहोस् कति फ्यान्टास्टिक छ। अनि अब यतादेखि अलि दिमाग लगाउनु पर्छ मात्रै तपाईँलाई। तपाईहरू सिम्पली के गर्नु होला, यो हेर्नुहोस्, यो पहिला लास्टमा आइहाल्नु होला यता, अनि त्यसपछि यता हेर्नुहोस्, यता हो यो आइकनमा ट्याप गर्नु होला। हेर्नुहोस्, म योमा ट्याप गरेँ, अनि त्यसपछि क्याप्चर एन्ड सेभको अप्सन हेर्न सक्नुहुनेछ, योमा ट्याप गर्नुहोस्, क्याप्चर एन्ड सेभ। अनि योमा ट्याप गरिसकेपछि यो फोटो खिचाएर तपाईँको मोबाइलमा सेभ भइहाल्छ। त्यसपछि फेरि तपाईँ मिडियामा जानुहोला, अनि त्यसपछि तल आउनुहोला, अनि क्याप्चर हेर्नुहोस्, यो क्याप्चर फोल्डरमा रहन्छ। तपाईहरूमा माथि पनि हुन सक्छ, मेरोमा तल छ। त म क्याप्चर फोल्डरमा गएँ, अनि यही फोटो सिलेक्ट गर्नुहोला। हेर्नुहोस्, यता छ मेरो यो फोटो, अनि मैले यो सिलेक्ट गरेँ, अनि यो म यो कटिसमा टिक हानिदिएँ। अनि त्यसपछि यता हेर्नुहोस् अगाडिमा आइहाल्यो। अब तपाईहरू भिडियो सेट गरिहाल्नुहोस्। त त्यसका लागि तपाईहरू के गर्नुहोस्, पहिला लेयरमा जानुहोस्, त्यसपछि मिडियामा जानुहोस्, अनि त्यसपछि तपाईहरूले जुन भिडियो डाउनलोड गर्नु भएको छ यो रोस्ट गर्नको लागि अथवा रिप्लाई दिनको लागि, त्यो अब सिलेक्ट गरिहाल्नुहोस्। अनि हेर्नुहोस्, यता मेरो डाउनलोड फोल्डरमा रहेछ, यता हेर्नुहोस् यो छ, यता म यो दिदीको भिडियो लिइरहेको छु। अनि हेर्नुहोस् यो तल रहेछ मेरो यो भिडियो, अनि मैले यो भिडियो आफ्नो सिलेक्ट गरेँ, अनि हेर्नुहोस् आइहाल्यो। त्यसपछि के गर्नुहोला, तपाईहरू सिम्पली यता टिकमा टिक हानिदिनु होला, अनि यता हेर्नुहोस् यसरी लगाइदिनु होला। पहिला हेर्नुहोस् यसरी तपाईलाई जस्तो लगाउनु छ त्यो हिसाबले लगाइहाल्नु होला। अनि हुँदैन भने यता हेर्नुहोस् यो ठुलो गर्नवाला दिएको छ, यसमा ट्याप गर्नुहोला अनि ठुलो गरिदिनु होला, अनि आफ्नो हिसाबले यसरी मिलाएर राख्नुहोला। अनि त्यसपछि हेर्नुहोस् अब।
हाय करियो न मुझसे तू झूठे मूठे वादे।
अनि हेर्नुहोस्, तपाईँलाई जति देरको राख्नु छ नि यो फोटो छ नि तपाईँको, त्यति देरसम्म यसरी नम्राइलिनु होला। हेर्नुहोस्, यो लम्बिन्छ, हेर्नुहोस् कति ठुलो भइहाल्यो हैन। अझै गर्नु छ भने यति ठुलो राख्न चाहनुहुन्छ भने यति ठुलो पनि राख्न सक्नुहुनेछ, तपाईँ आफ्नो हिसाबले राख्नुहोला। म जस्तै यति ठुलो नै राखेँ, 5 सेकेन्डको यो रहन दिएँ। अनि त्यसपछि यो के गर्नुहोला तब तपाईँ यो सानो गरिदिनु होला पहिला। हेर्नुहोस्, योमा ट्याप गरेर यो सानो गर्नुहोला। अनि अब हेर्नुहोस्, यो प्लस छ नि, यो लाइन छ, यो बिचमाको लाइन, यो लाइनलाई प्लसमा ठ्याक्कै मिलाएर राख्नुहोला। हेर्नुहोस्, अनि त्यसपछि यो तलको भिडियोमा ट्याप गर्नुहोला अनि यो कैँचीमा जानुहोला अनि त्यसपछि ट्रिम टु राइट गरिदिनु होला। हेर्नुहोस्, ट्रिम टु राइट गरिदिनु होला अनि यो कट भइहाल्छ अगाडिको। अनि अब चलाएर हेर्नुहोस्।
हाय करियो ना मुझसे तू झूठे मूठे वादे।
आहा, यो दिदीको भिडियो त मलाई लास्ट। अनि त्यसपछि तपाईहरु अब के गर्नुहोला, यो माथि फन्ट राख्न चाहनुहुन्छ वेट फर रिप्ले, त तपाईहरु सिम्पली यो लेयरमा जानुहोला, त्यसपछि यो टेक्स्टमा जानुहोला, टेक्स्टमा। अनि हेर्नुहोस् टेक्स्टमा गए अनि यता लेख्नुहोला यसरी WAIT wait for my replay replay, अनि त्यसपछि ओके गरिदिनु होला। अनि त्यसपछि यसरी पहिला ठुलो गरिदिनु होला। हेर्नुहोस् यसरी हैन, यसरी ठुलो गरेर यता बसाइदिनु होला। अनि यता हेर्नुहोस् कर्नरमा यता यो कलरको अप्सन रहेछ, तपाईलाई जुन कलर मनपर्छ त्यो कलर सेलेक्ट गर्नुहोला। हेर्नुहोस् यता कलरमा ट्याप गरेँ म, अनि त्यसपछि यताबाट मलाई यो पिला कलर जुन छ यो एकदम राम्रो लाग्छ मलाई, येल्लो कलर, अनि म यो सेलेक्ट गरेँ। अनि त्यसपछि यता टिक हानिदिएँ। अनि हेर्नुहोस् त्यसपछि के गर्नुहोला, यो तल आउनुहोला। अनि तल आइसकेपछि यो आउटलाइन हेर्न सक्नुहुनेछ, यो आउटलाइन हो, यो आउटलाइनमा ट्याप गर्नुहोला। अनि त्यसपछि यो इनेबल गरिदिनु होला, इनेबलको अप्सन हेर्नु भइरहेको होला हो, यो इनेबल गरिदिनुहुन्छ भने एकदम खतरा लाग्छ। यो तपाईँ आफ्नो हिसाबले ठुलो सानो गर्न सक्नुहुनेछ। अनि यतिमा मलाई एकदम राम्रो लाग्छ। अनि त्यसपछि अलिकति अझै हो कममा धेरै राम्रो लाग्छ। अनि यता टिक हानिदिनु होला। अनि अब हेर्नुहोस् तपाईँको भिडियो रेडी छ। अनि हेर्नुहोस् चलाएर।
हाय करियो ना मुझसे तू झूठे मूठे वादे।
अनि हेर्नुहोस् अलिकति अझै प्लससम्म राख्नु होला यो फन्टलाई कम्तीमा। हेर्नुहोस् यो प्लस हो, एकदम हेर्नुहोस् कति मस्त छ, यता प्लससम्म म राखिदिएँ। अनि त्यसपछि तपाईँहरू यसमा इफेक्ट लगाउन चाहनुहुन्छ भने इफेक्ट पनि लगाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरू सिम्पली के गर्नुहोला, यो फन्ट छ नि तपाईँको यो टेक्स्ट, त्योमा ट्याप गर्नुहोला। अनि त्यसपछि यता हेर्नुहोस् यता ओभरअल एनिमेसनमा जानुहोला। अनि हेर्नुहोस् यो राख्न चाहनुहुन्छ भने यो पनि राख्न सक्नुहुनेछ। यो हेर्नुहोस् धेरै छ फङ्सन दिएको, तपाईँलाई जुन मनपर्छ त्यो राख्नुहोला। हेर्नुहोस् कति दिएको छ, तपाईँलाई जुन मन लाग्छ नि त्यो राख्नुहोला। यो हुँदा हुँदा हुँदै रहन्छ। हेर्नुहोस् फ्लोटिङवाला, हेर्नुहोस् फ्लोटिङवाला पनि एकदम राम्रो लाग्छ। हेर्नुहोस् फ्लोटिङवाला जस्तैमा राखेँ। अनि हेर्नुहोस् अब कस्तो लाग्छ।
हाय करियो ना मुझसे तू झूठे मूठे वादे।
आहा, यो दिदीको भिडियो त मलाई लास्टै मन पर्यो यार। अनि यसरी तपाईँहरूले बनाउन सक्नुहुनेछ। अनि साथीहरू अब मलाई विश्वास छ तपाईँहरू यो बुझिहाल्नु भएको होला कि यो रोस्ट भिडियो कसरी बनाइन्छ अथवा रिप्ले भिडियो। त्यसपछि तपाईँहरू यो सिम्पली यो सेभिङको अप्सनमा जानुहोला, हेर्नुहोस् यस्तो। अनि त्यसपछि यस्तो हेर्नुहोस् हो, यो 1000मा नै राख्नु होला, 1080मा राखेर यो क्वालिटी अलि हाई गरिदिनु होला अनि सेभ गरिदिनु होला। अनि यसरी तपाईँको भिडियो रेडी भइहाल्छ। ल साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारका फ्यान्टास्टिक भिडियोहरू हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, जसबाट म भिडियो अपलोड गर्छु भने सबभन्दा पहिला तपाईँहरूनिर नोटिफिकेसन जान्छ। अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।